मध्य नेपालको सुन्दर सहर, सुसंस्कृत र समृद्ध भरतपुर महानगर भन्ने चाहिँ हाम्रो महानगरपालिकाको एउटा मोटो नै छ, लोगो नै छ। यसलाई चाहिँ चरितार्थ गर्ने उद्देश्यले अहिले यो युरोपियन स्ट्यान्डर्डको 6 लेन सडक बनिसकेको छ, यहाँहरूलाई अवगत नै छ। अब यो सडक बनिसकेपछि अबको काम भनेको चाहिँ यसको सौन्दर्यकरण बढाउने भन्ने कुरा नै हो। हरियाली बढाउने, सौन्दर्यकरण बढाउने र यसको एउटा पहिचान नेपालमा चाहिँ भरतपुर महानगरपालिकाको यो 6 लेन सडक एउटा उदाहरणको, अहिले त उदाहरणको रूपमा रहिरहेको छ। यसको पहिचान अझ अगाडि बढाउने, पहिचान अझै बढाउने भन्ने कुराहरू नै हो। सोही सन्दर्भमा चाहिँ आज महानगर प्रहरीले पहिला हामीले यो हरेक पोलहरूमा, यो अन्डरग्राउन्ड हरेक पोलहरूमा चाहिँ यो वातावरण मैत्री हरियो कलर लगाएका थियौँ। अहिले त्यही हरियो कलरमा त्यति नै बराबर फेरि पहेँलो कलर लगाएका छौँ। यसको दुईवटा मात्रै उद्देश्य छ। पहिलो उद्देश्य त के हो भने यसको ब्युटिफिकेसन बढाउनु नै हो। दोस्रो उद्देश्य चाहिँ अब स्पिडमा आएको सवारी साधनहरू नजर परोस्, छट्टा पहेँलो कलरमा नजर परोस् र एक्सिडेन्ट हुनबाट कम होस् र यो दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्य हो। यसको लागि हामी महानगर प्रहरीले यसको चाहिँ एउटा यो प्रोजेक्ट भनौँ, एउटा यसको योजना हामीले नगर प्रमुख, नगर प्रशासन र सम्बन्धित वातावरण महाशाखामा हामीले चाहिँ यसरी काम गर्न लाग्छौँ भनेर चाहिँ हामीले एउटा यसको जानकारी गराउँछौँ र उहाँहरूबाट चाहिँ स्वतःस्फूर्त यो ब्युटिफिकेसन बढाउने कुराहरूमा चाहिँ नगर प्रशासनबाट हामीलाई स्वतःस्फूर्त सहयोग छ। नगरको चाहिँ नेतृत्ववर्गबाट अत्यन्त सकारात्मक सहयोग हामीले गर्न खोजेको कुराहरूमा उहाँहरूले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ र हामीले गरिरहेछौँ। र निकट भविष्यमा पनि यो सहरको सौन्दर्यकरण बढाउने, यो रोडको ब्युटिफिकेसन बढाउने, भरतपुर महानगरपालिकाको पहिचान अझ उच्च बनाउने काममा चाहिँ नगर प्रहरी हमेसा लागिरहन्छ। यो हाम्रो अभियान हो। यो 6 लेन सडक भन्नाले हाम्रो गोन्द्राङदेखि पुल्चोकसम्म हो। अहिले हामीले चाहिँ आज हामीले लगभग 200 पोल लगाउने योजना गरेका छौँ। आज महानगरबाट यो हाकिमचोकसम्म, भोलि हाकिमचोकबाट गोन्द्राङसम्म र पर्सि चाहिँ हामीले चाहिँ जुन आज स्टार्ट गरेको छौँ महानगरबाट उता पुल्चोकसम्म लगाउने उद्देश्य छ। हामी 3 दिनमा यो काम सक्छौँ। यो 75 सेन्टिमिटर छ, हामीले 1 मिटर लगाएको छैनौँ। 75 सेन्टिमिटर 75 सेन्टिमिटर गरी दुइटामा 1.5 मिटर छ यसको। र सँगसँगै मलाई सम्झाउनु भयो यहाँले, मैले यो पनि सम्झिनुपर्छ, यो हामीलाई चितवनको यो पहेँलो रङ चाहिँ सूर्योदय भन्ने एउटा कलर फ्याक्ट्रीले चाहिँ हामीलाई सौजन्य दिएको हो। त्यस्तै गरी यो हाम्रो चाहिँ अर्को चितवनको यो गौरीगञ्जको एउटा फ्याक्ट्री छ, त्यो उहाँहरूले चाहिँ यो हामीलाई सौजन्य प्राप्त दिनुभएको छ। उहाँहरूले पनि यो महानगरलाई चाहिँ राम्रो बनाउने, सौन्दर्यकरण गराउने, ब्युटिफिकेसन बढाउनेमा उहाँहरूको समेत योगदान छ भन्ने कुरो म आज यहाँहरूलाई मिडिया मार्फत भन्न चाहन्छु।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
मध्य नेपालको सुन्दर सहर, सुसंस्कृत र समृद्ध भरतपुर महानगर भन्ने चाहिँ हाम्रो महानगरपालिकाको एउटा मोटो नै छ, लोगो नै छ। यसलाई चाहिँ चरितार्थ गर्ने उद्देश्यले अहिले यो युरोपियन स्ट्यान्डर्डको 6 लेन सडक बनिसकेको छ, यहाँहरूलाई अवगत नै छ। अब यो सडक बनिसकेपछि अबको काम भनेको चाहिँ यसको सौन्दर्यकरण बढाउने भन्ने कुरा नै हो। हरियाली बढाउने, सौन्दर्यकरण बढाउने र यसको एउटा पहिचान नेपालमा चाहिँ भरतपुर महानगरपालिकाको यो 6 लेन सडक एउटा उदाहरणको, अहिले त उदाहरणको रूपमा रहिरहेको छ। यसको पहिचान अझ अगाडि बढाउने, पहिचान अझै बढाउने भन्ने कुराहरू नै हो। सोही सन्दर्भमा चाहिँ आज महानगर प्रहरीले पहिला हामीले यो हरेक पोलहरूमा, यो अन्डरग्राउन्ड हरेक पोलहरूमा चाहिँ यो वातावरण मैत्री हरियो कलर लगाएका थियौँ। अहिले त्यही हरियो कलरमा त्यति नै बराबर फेरि पहेँलो कलर लगाएका छौँ। यसको दुईवटा मात्रै उद्देश्य छ। पहिलो उद्देश्य त के हो भने यसको ब्युटिफिकेसन बढाउनु नै हो। दोस्रो उद्देश्य चाहिँ अब स्पिडमा आएको सवारी साधनहरू नजर परोस्, छट्टा पहेँलो कलरमा नजर परोस् र एक्सिडेन्ट हुनबाट कम होस् र यो दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्य हो। यसको लागि हामी महानगर प्रहरीले यसको चाहिँ एउटा यो प्रोजेक्ट भनौँ, एउटा यसको योजना हामीले नगर प्रमुख, नगर प्रशासन र सम्बन्धित वातावरण महाशाखामा हामीले चाहिँ यसरी काम गर्न लाग्छौँ भनेर चाहिँ हामीले एउटा यसको जानकारी गराउँछौँ र उहाँहरूबाट चाहिँ स्वतःस्फूर्त यो ब्युटिफिकेसन बढाउने कुराहरूमा चाहिँ नगर प्रशासनबाट हामीलाई स्वतःस्फूर्त सहयोग छ। नगरको चाहिँ नेतृत्ववर्गबाट अत्यन्त सकारात्मक सहयोग हामीले गर्न खोजेको कुराहरूमा उहाँहरूले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ र हामीले गरिरहेछौँ। र निकट भविष्यमा पनि यो सहरको सौन्दर्यकरण बढाउने, यो रोडको ब्युटिफिकेसन बढाउने, भरतपुर महानगरपालिकाको पहिचान अझ उच्च बनाउने काममा चाहिँ नगर प्रहरी हमेसा लागिरहन्छ। यो हाम्रो अभियान हो। यो 6 लेन सडक भन्नाले हाम्रो गोन्द्राङदेखि पुल्चोकसम्म हो। अहिले हामीले चाहिँ आज हामीले लगभग 200 पोल लगाउने योजना गरेका छौँ। आज महानगरबाट यो हाकिमचोकसम्म, भोलि हाकिमचोकबाट गोन्द्राङसम्म र पर्सि चाहिँ हामीले चाहिँ जुन आज स्टार्ट गरेको छौँ महानगरबाट उता पुल्चोकसम्म लगाउने उद्देश्य छ। हामी 3 दिनमा यो काम सक्छौँ। यो 75 सेन्टिमिटर छ, हामीले 1 मिटर लगाएको छैनौँ। 75 सेन्टिमिटर 75 सेन्टिमिटर गरी दुइटैमा 1.5 मिटर छ यसको। र सँगसँगै मलाई सम्झाउनु भयो यहाँले, मैले यो पनि सम्झिनुपर्छ, यो हामीलाई चितवनको यो पहेँलो रङ चाहिँ सूर्योदय भन्ने एउटा कलर फ्याक्ट्रीले चाहिँ हामीलाई सौजन्य दिएको हो। त्यस्तै गरी यो हाम्रो चाहिँ अर्को चितवनको यो गौरीगञ्जको एउटा फ्याक्ट्री छ, त्यो उहाँहरूले चाहिँ यो हामीलाई सौजन्य प्राप्त दिनुभएको छ। उहाँहरूले पनि यो महानगरलाई चाहिँ राम्रो बनाउने, सौन्दर्यकरण गराउने, ब्युटिफिकेसन बढाउनेमा उहाँहरूको समेत योगदान छ भन्ने कुरो म आज यहाँहरूलाई मिडिया मार्फत भन्न चाहन्छु।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।